चीनले अघि बढाएको one belt one road over परियोजनामा नेपाल औपचारिक रूपमा सहभागी। परराष्ट्र सचिव बैरागी र नेपालका लागि चिनिया राजदूतद्वारा फ्रेमवर्क सम्झौतामा हस्ताक्षर। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान अघि मौन अवधि जारी, सीमा नाका बन्द। कोरियाली प्रायद्वीपमा जारी तनाव कम गर्न दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपतिबाट प्रयास, चीन र जापानका नेतासँग कुराकानी। र सेल्टा डी भिगोलाई हराउँदै म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीमा कमलासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चीनले विकास र सहकार्यका लागि भन्दै अघि बढाएको वान बेल्ट वान रोड परियोजना ओभरमा नेपाल आज औपचारिक रूपमा सहभागी भएको छ। लामो समयसम्मको अन्यल रसाकसीपछि नेपालले आज ओभर परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको हो। परराष्ट्र मन्त्रीको उपस्थितिमा सचिव शंकरदास बैरागी र चिनिया राजदूत यु होङले आज बिहान परराष्ट्र मन्त्रालयमा आयोजित विशेष समारोहमा हस्ताक्षर गर्नुभयो। सम्झौतापछि नेपाल छिमेकी मुलुक चीनले अघि बढाएको ओभरको औपचारिक सदस्य बनेको छ। चीनमै परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर गर्ने भनिए पनि समय कम भएकाले सचिव स्तरमा सम्झौता गरिएको हो। विश्व व्यापारसँग सबै माध्यमबाट जोडिने चीनको महत्वाकांक्षी परियोजना नेपाल जस्ता विकासोन्मुख देशमा बाटो, बन्दरगाह, विद्युत, रेलमार्ग तथा विमानस्थलमा व्यापक लगानी गर्ने नीतिमा आधारित छ। सन् 2014 को प्रारम्भमा नेपालले ओभरमा जाने प्रारम्भिक सहमति गरे पनि औपचारिक पत्रचार हुन 1.5 वर्ष लागेको थियो। चीनले ओभरलाई विश्वव्यापी रूपमा अघि बढाउन वैशाख 31 र जेठ 1 मा बेइजिङमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। नेपालबाट उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा नेतृत्वमा 11 सदस्यीय टोली सम्मेलनमा सहभागी हुन जाने तय भइसकेको छ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले चिनिया परियोजना वान बेल्ट वान रोडमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो।
वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको मौन अवधि गए रातिबाट सुरु भएको छ। मतदान हुन 48 घण्टा अघि सुरु हुने मौन अवधिमा दल तथा उम्मेद्वारको चुनाव प्रचार प्रसारमा रोक लगाइएको छ। मौन अवधिमा उम्मेद्वारले माइकिङ गर्न, सामाजिक सञ्जाल र म्यासेजमा भोट माग्न पाउने छैनन्। यस अवधिमा जुलुस, समारोह र नाराबाजी गर्दै पक्ष र विपक्षमा मत माग्न नपाइने निर्वाचन निर्देशिकामा उल्लेख छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले मौन अवधि उल्लङ्घन गरेर दोषी ठहर भए 1 लाख रुपैयाँ जरिवाना र उम्मेदवारी खारेजीसम्मको सजाय भोग्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगले मौन अवधिमा उम्मेद्वार र मतदाताका गतिविधि अनुगमन गरिरहेको जनाएको छ। प्रेस काउन्सिलले पनि सञ्चार माध्यमको अनुगमन गरिरहेको जनाएको छ। यसका साथै निर्वाचन आयोगले 34 जिल्लाका 283 स्थानीय तहका मतदाताको परिचय पत्र मतदान केन्द्रबाट वितरण गरिरहेको छ।
निर्वाचनलाई केन्द्रित गर्दै सरकारले भारत र चीनसँग जोडिएका सीमा नाका बन्द गरेको छ। निर्वाचनभन्दा 3 दिन अघिदेखि नाका बन्द गरिएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशमा पर्ने भारतसँगको सीमा जोडिने नवलपरासीको त्रिवेणी र महेशपुर सहितका नाका बन्द गरिएको हो। चीनसँग जोडिएका रसुवाको केरुङ, मुस्ताङको लोमान्थाङ सहितका नाका बन्द गरिएको छ। अन्तर्राष्ट्रिय सीमा छुने नवलपरासी, चितवन, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, सिन्धुपाल्चोक र दोलखामा पहिलो चरणको निर्वाचन हुँदैछ।
भक्तपुरको चागु नारायण नगरपालिका 2 दुवाकोट स्थित राप्रपा जिल्ला सदस्य माधव खत्रीको घर नजिकको पर्खालमा सिलिन्डर बम विस्फोट गराइएको छ। आज बिहान करिब 3 बजे गराइएको विस्फोटबाट घरको 12वटा सिसा फुटेको प्रहरीले जनाएको छ। मानवीय क्षति भने नभएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। विस्फोट भएको स्थानमा ग्यास सिलिन्डर पिँधको केही भाग छरिएको अवस्थामा फेला परेको छ। यसअघि गैराती मध्यपुर थिमी नगरपालिका लोकन्थलीमा विस्फोट गराउन जडान गरिएको बम सेनाको टोलीले निष्क्रिय पारेको छ। सुरक्षाकर्मी पुगेपछि विस्फोट गर्न लागेको टिम फरार भएको प्रहरीले जनाएको छ। ती घटना कसले गराएको भन्ने खुल्न सकेको छैन।
राष्ट्रपति विद्यादेवी भण्डारी श्रीलंका र थाइल्याण्डको 5 दिने औपचारिक भ्रमणका लागि आज बैंकक प्रस्थान गर्नुभएको छ। 22 सदस्यीय टोलीको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी बिहान 10:15 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। थाइल्याण्डका स्वर्गीय राजा भूमिबल अदुल्यादेशको पार्थिव शरीरमा राष्ट्रपति भण्डारीले माल्यार्पण गर्ने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। राजा भूमिबलको निधनपछि विश्वका विभिन्न मुलुकका राजनेता ब्याङ्कक पुगेर माल्यार्पण गर्ने गरेका छन्। श्रीलंकाली राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गरेको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति भण्डारी भोलि त्यसतर्फ प्रस्थान गर्नुहुनेछ। बुद्ध जयन्तीका अवसरमा श्रीलंकाले मनाउन लागेको संयुक्त राष्ट्र संघीय वैशाख सम्मेलनको समापन समारोहमा राष्ट्रपति भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। राष्ट्रपति भण्डारी नेतृत्वको टोली आगामी जेठ 2 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
प्युठान स्थित इलाका प्रहरी कार्यालयको हिरासतभित्र एक युवकले आत्महत्या गरेका छन्। थुनुवा कक्षसँगै रहेको शौचालयमा पासो लगाएर स्वर्गद्वारी सारीका 29 वर्षीय भूपेन्द्र गिरीले आत्महत्या गरेका हुन्। कपडा प्रयोग गरी सिलिङमा झुन्डिएको अवस्थामा उनी फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। प्रहरीले घरायसी विवादका विषयमा सोधपुछका लागि उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीको कमजोरीका कारण हिरासतभित्र घटना भएको भन्दै स्थानीयले विरोध गरेका छन्।
तनहु, सिराहा र हुम्लामा भएका सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। तनहुको दमौली बजार स्थित बुल्दी पुलमा यात्रुवाहक बस पल्टिँदा एकजनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। म्याग्दीको बेनीघाट काठमाडौँ आउँदै गरेको बस पल्टिँदा बसले च्यापिएर बर्दिवासका रामहरि काफ्लेको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये गम्भीर अवस्थाका एकजनाको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हुम्लाको सिमीकोटमा ट्र्याक्टरले किच्दा एकजनाको मृत्यु भएको छ। लो 2 त 2072 नम्बरको ट्र्याक्टरका परिचालक बाजुराका 35 वर्षीय जगत परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरबाट खसेका परियारलाई पछाडिको चक्काले किचेको थियो। यस्तै सिराहाको धनगढीमाई नगरपालिकामा नम्बर नखुलेको सवारी साधनको ठक्करबाट अन्दाजी 40 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको परिचय खुलेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको बर्तुङ रामदी सडक खण्ड आज बिहानैदेखि अवरुद्ध भएको छ। रम्बाको पिपल डाँडामा वर्षासँगै परेको माटो खसेर सडक अवरुद्ध भएको रामदी प्रहरी चौकीले जनाएको छ। राजमार्गको माथिल्लो भेगमा डोजर लगाएर खनेको कच्ची सडकको माटो पानी परेपछि झरेका कारण सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि स्याङ्जा पोखरातर्फ हिँडेका सवारी साधन र यात्रु बीच बाटोमा रोकिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति मुन जे इनले कोरियाली प्रायद्वीपमा जारी तनाव कम गर्ने प्रयास शुरू गर्नुभएको छ। शपथ ग्रहणपछि चीनका राष्ट्रपति सी जिनपिङ र जापानका प्रधानमन्त्री सिन्जो अबेसँग मुनले उत्तर कोरियाका सम्बन्धमा कुराकानी गर्नुभएको थियो। उत्तरले आफ्नो आणविक क्षमतामा गरेको वृद्धिबारे मुनले छलफल गर्नुभएको छ। राष्ट्रसंघीय सुरक्षा परिषदको आग्रह विपरीत उत्तरले हतियार क्षमता बढाएको प्रति मुनले चिन्ता व्यक्त गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सुरक्षा सम्बन्धी तनावको सम्बोधन नगरेमा युद्ध भड्किन सक्ने मुनले चिन्ता व्यक्त गर्नुभएको छ। तनाव साम्य पार्नका लागि वार्ता प्रक्रियालाई अघि बढाउनु पर्नेमा दक्षिणले जोड दिएको छ। कोरियाली प्रायद्वीपमा अमेरिकाको बढ्दो क्रियाकलापप्रति रुस र चीनसँग समेत दक्षिण कोरिया नरम रूपमा प्रस्तुत भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। English club Manchester United Europa League फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्पेनिङ क्लब सेल्टा डी भिगोसँग सेमिफाइनलको दोस्रो लेगमा 1-1 गोलको बराबरी खेल्दै समग्रमा 2-1 को नतिजा सहित म्यान you प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। पहिलो लेगको खेलमा म्यान युले 1-0 को अग्रता लिएको थियो। घरेलु मैदान ओल्ड ट्राफोर्डमा म्यान युले फेलानीको गोल मार्फत अग्रता लिएको थियो। खेल सकिन 5 मिनट बाँकी छँदा सेल्टा डी भिगोका फागुन्दो रोन्कालियाले खेल बराबरीमा ल्याए पनि अघिल्लो चरण प्रवेश गर्न पर्याप्त भएन। खेलको अन्तिम 3 मिनेट दुवै टोली 10 खेलाडीमा सीमित भएका थिए। तनावपूर्ण खेलमा म्यान युका बेली र सेल्टा डी भिगोका रोन्कालिया रातो कार्ड खाँदै बाहिरिएका हुन्। म्यान युले उपाधिका लागि अजाक्ससँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनलको दोस्रो लेगमा लियोनलाई 3-1 ले पराजित भए पनि समग्रमा 5-4 को नतिजासहित एजान्स 21 वर्ष यता पहिलो पटक युरोपेली फाइनल नजिक पुगेको हो। युरोपा लिगको विजेता अर्को सिजन च्याम्पियन्स लिग फुटबलमा छनौट हुनेछ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको प्लेअफमा छनौट हुन संघर्षरत किङ्स इलेभेन पन्जाबले शीर्ष स्थानको मुम्बई इन्डियन्सलाई 7 रनले पराजित गरेको छ। 231को लक्ष्य पछाएको मुम्बईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 223 रन मात्र जोड्न सक्यो। ओपनर लिन्डे सिमोन्सले 59 रन बनाएको इनिङ्समा किरण पोलार्डले not out 50 run बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पन्जाबले 3 विकेट गुमाएर 230 रन बनाएको थियो। ओपनर रिद्धिमान शाहले 93 रन बनाएको इनिङ्समा ग्लेन म्याक्सवेलले 21 बलमा 47 रन बनाएका थिए। पाँचौं स्थानको पन्जाबले 13 खेलबाट 14 अङ्क जोडेको छ। समान खेलबाट 15 अङ्क जोड्दै हैदराबाद चौथो स्थानमा छ।
जाँदा जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। चीनले अघि बढाएको one belt one road over परियोजनामा नेपाल औपचारिक रूपमा सहभागी। परराष्ट्र सचिव बैरागी र नेपालका लागि चिनिया राजदूतद्वारा फ्रेमवर्क सम्झौतामा हस्ताक्षर। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान अघि मौन अवधि जारी, सीमानाका बन्द। कोरियाली प्रायद्वीपमा जारी तनाव कम गर्न दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपतिबाट प्रयास, चीन र जापानका नेतासँग कुराकानी। र सेल्टा डी भिगालाई हराउँदै म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको फाइनलमा प्रवेश। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी कमलासँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।